पेरिसको वंशवृक्ष। पेरिस र मेरो भेट सन् 2009 मा भएको थियो। धेरै उतार चढाव खेपेको मेरो जीवन उसँगको भेटपछि अलि स्थिर भएको थियो। पुराना घाउहरूमा खाटा बस्न थालेका थिए, पीडाको आहाल पुरिन थालेको थियो। मेलबर्नमा रहँदा पेरिसको अखडा क्युरीको क्याफे रहेछ। मैले उसलाई नोटिस गरेकी थिइनँ। घन्टौँ फुड कोर्टमा बसिरहन्थ्यो। मेरो सरकारको विषय थिएन त्यो। एक दिन सेलीले भने, "What's up sweetie, did not you notice?" अनि इसाराले फुड कोर्टमा बसिरहेको पेरिसलाई देखाइन्। मेरो आँखा पेरिससँग जुध्यो। उसले मैतिर हेरिरहेको रहेछ। अचानक मैले हेर्दा उसलाई के गरौँ कसो गरौँ भयो। सिद्धिसकेको कफी मग हतार हतार टिपेर पिएको जस्तो गर्यो। मलाई हाँस उठ्यो, तर केही प्रतिक्रिया नदिई म आफ्नो काममा व्यस्त भएँ। तर भोलिपल्टदेखि मैले चियो गर्न थालेँ। फुड कोर्टमा बसेर मलाई हेरिरहने उसलाई बानी लागेको रहेछ। के नै बिग्रन्छ र कसैले आफूलाई चासो दिएको थाहा पाएपछि सङ्गत गर्न। दिन बित्दै गयो। हामी एक आपसमा गफ गर्न थाल्यौँ, नम्बर साटासाट गऱ्यौँ, प्रेमका कुराहरू पनि गर्न थाल्यौँ। क्युरीको क्याफे मेरो सोधीखोजी गरेर फ्लिन्डर स्ट्रिट आउने गरेको मैले पछि थाहा पाएँ। कुराको सिलसिला बढ्दै जाँदा उसले आफ्नो विगत सुनाइसकेको थियो, मैले पनि भनिसकेकी थिएँ। क्याफेमा मेरो दुर्घटना भई अस्पताल बस्दा मेरो सहारा पेरिस थियो। डिस्चार्ज भएपछि उसकै अपार्टमेन्टमा लगेर 2 हप्ता पनि उसैले पालेको थियो। उसलाई झन् नजिकबाट चिन्ने मौका मिल्यो। म निको हुने बित्तिकै हामी डेटिङ गऱ्यौँ, झन् नजिक भयौँ। हामी एकअर्काको आत्मविश्वास, हौसला र हिम्मत बन्यौँ अनि हाम्रो सम्बन्ध लिभिङ टुगेदरमा परिणत भयो। पेरिस स्विसेली बुवा र डेनिसेली आमाबाट जन्मिएको अस्ट्रेलियाली नागरिक थियो। 6 फिट अग्लो, दाहिने हातभरि ट्याटु बनाएको, व्यायामले सुगठित शरीर, सुनौलो बाक्लो कपाल, निला आँखा, फिक्का रातो लाली लगाएको जस्तो ओठ, खेतमा धान काटेर छाडिएका ठुटाहरू झैँ गालामा दारी, हाँस्दा गालामा डिम्पल देखिने काया थियो पेरिसको। पेरिस र म हाम्रा विगत बारेमा मात्र नभई अन्य कुराहरूमा पनि आफ्ना धारणाहरू स्पष्ट राख्थ्यौँ। ऊ आफ्नो परिवारको बारेमा कुरा गर्न खुब मन पराउँथ्यो। आफ्ना बुवा आमाभन्दा हजुरबुवा हजुरआमाको प्रेम कथा उसलाई गजब लाग्थ्यो। एक दिन नाम्चेर मलाई उसले आफ्ना हजुरबुवा र हजुरआमाको प्रेम कथा सुनाएको थियो। पेरिसमा हजुरबुवा रोबर्ट जोस खाद्य अनुसन्धाता थिए। यसका निमित्त उनलाई विभिन्न देशको भ्रमण गर्नुपर्ने हुन्थ्यो। आफ्नो जीवन नै यात्रामा बिताएका रोबर्ट 50 वर्षको उमेरसम्म पनि अविवाहित थिए। उनका थुप्रै गर्लफ्रेन्डहरू थिए, तर सम्बन्ध कसैसँग पनि लामो समयसम्म टिकेन। गर्लफ्रेन्डभन्दा उनलाई काम प्यारो थियो। 50 कटेपछि रोबर्टलाई बिहे गर्नुपर्छ भन्ने विचार आएछ। स्विस रिसर्च सेन्टरले रोबर्टलाई मेलबर्न रिसर्च सेन्टरमा ट्रान्सफर गरेछ। रिसर्चसँगै फुड टेक्नोलोजीमा विद्यावारिधि गर्नेहरूलाई पनि पढाउँथे उनी। त्यसै क्रममा इरानी मूलकी अफसाना हफारीसँग रोबर्टको भेट भएछ। अफसाना छात्रवृत्तिमा छानिएर आएकी थिइन्। अफसानाको थेसिसमा सुपरभाइज गर्दा गर्दै रोबर्ट र उनीबीच गहिरो माया बस्यो। उनीहरूबीचमा 25 वर्षको अन्तर थियो। धार्मिक आस्था पनि फरक थियो, एउटा इसाई अर्को मुसलमान। तर प्रेमले उमेर र धर्म के बार्थ्यो। अफसाना गर्भवती भइन्। रोबर्ट बिहे गर्न राजी थिए, तर आफ्नो परिवारसँग कुरा गर्न अफसाना हिचकिचाइन्। गर्भपतनको पक्षमा दुवै थिएनन्। एक कान दुई कान हुँदै युनिभर्सिटीमा अफसाना गर्भवती भएको खबर फैलियो। युनिभर्सिटीमा पढ्ने इस्लाम धर्मावलम्बीहरू खबर सुनेर आगो भए। इसाईले इस्लामीको फाइदा उठायो भन्ने उनीहरूको आरोप थियो। उनीहरूले युनिभर्सिटीमा होहल्ला मचाए। रोबर्ट र अफसाना युनिभर्सिटी जान छाडे। दुवै तनावमा थिए। अफसानाको घरमा पनि कुरा पुगेको छ कि गर्भपतन कि रोबर्टको धर्म परिवर्तन भन्ने शर्त सुनाएछन्। अफसानाले दुवै कुरा मानिनन् र घरसँग उनको सम्बन्ध विच्छेद भयो। रोबर्टले अफसानालाई स्विजरल्यान्ड लैजान खोजे, तर दुईपल्टै भिसा रिजेक्ट। अस्ट्रेलियामै बस्नुको विकल्प थिएन। 7 महिनामा लुकास जुलियन अर्थात् पेरिसको बुवाको जन्म भयो। मुसलमान केटी, 25 वर्षको अन्तर र बिहे नगरी बच्चा पाएको, बच्चो 7 महिनामै जन्मेको इत्यादि कुराको ठूलो चर्चा भएको थियो अरे त्यतिखेर। अफसानालाई इरानी इस्लामीहरूले समूहबाट निष्कासन गरे। अफसानाले सुरु सुरुमा यी सब घटनालाई सहजै लिइन्, तर बिस्तारै उनमा ती घटनाको असर पर्न थाल्यो। इरानी नयाँ वर्ष नोरुज मनाउन लुकासलाई लिएर अफसाना पार्कमा गएकी थिइन्। मेलबर्नमा बसेका अधिकांश इरानीहरू भेला भएका थिए। अफसानालाई देखाउँदै त्यहाँ काने खुसी हुन थाल्यो। शिरमा कुफी नलगाइदिकन अफसानाले लुकासलाई साथ ल्याएकोमा साउदीमा उपहास गरेको पनि सुनिन् उनले। आफूलाई दुर्व्यवहार गरेको उनले सहजै सहेकी थिइन्, तर आफ्नो बच्चोलाई छिछि दूर दूर गरेको र अरू बच्चाहरूसँग खेल्न नदिएको कुराले उनको हृदय छेडियो। रोबर्ट दिनरात प्रयोगशालामा व्यस्त हुन्थे। दिनभरि घरमा एक्लै बस्ने अफसानाका लागि तनाव झेल्न खाली समय र चिन्ता दुवै अनुकूल थियो। उनी बिस्तारै गहिरो डिप्रेसनमा गएको कुरा न उसलाई थाहा थियो, न समय नघर्किकन रोबर्टलाई नै थाहा भयो।
उनलाई न त रोबर्टको, न आफ्नो र न लुकासकै परवाह थियो। हुँदाहुँदा जो देखे पनि आफूलाई मार्न आएको लाग्न थाल्यो। उनलाई सबै दुश्मन देख्न थालिन् र अँध्यारो कोठामा आफूलाई बन्द गरेर बस्न थालिन्। रोबर्टले पनि उनमा आएको परिवर्तन अन्तत देखे। अफसानालाई लिएर धेरै मनोचिकित्सक कहाँ धाए रोबर्ट। सुधारको सङ्केत देखिएन। अन्त्यमा आत्महत्या गरेर आफ्नो प्रेम कथाको अन्त्य गरिन्। त्यसपछि रोबर्टले कहिल्यै बिहे गरेनन्। अफसानाको त्रासदीको जिम्मा आफूले लिए। त्यसैको नियमित तनाव वा कुनै अर्कै कारणले केही वर्षपछि उनलाई डिमेन्सिया भयो। त्यसको केही वर्षपछि हार्ट अट्याक। लुकास 16 वर्षको उमेरमा टुरा भए। आत्महत्या गरेर जीवनको लीला सिद्ध्याए पनि पेरिस आफ्नी हजुरआमालाई साहसी महिलाको रूपमा हेर्थ्यो। लुकासले पनि आफ्नी आमालाई एकदमै आँटिली महिलाको रूपमा हेर्थ्यो र सधैँ चर्चा गर्थ्यो। पेरिसमा पनि आफ्नो बुबाको असर परेको थियो। अफसानाको आँट, उनको सहनशीलता, उनको सौन्दर्य, उनको तीक्ष्ण प्रतिभा र उनको निर्णय क्षमताको भक्त थियो लुकास। एकातिर जिसस, अर्कोतिर कुरान र बीचमा आमाको तस्बिर सजाएको थियो लुकासको कोठामा। मेरो पेरिस पनि आफ्नो परिवारको भक्ति गर्थ्यो, तर धर्मका मामिलामा नास्तिक थियो। 14 वर्षको उमेरदेखि पोस्टम्यानको काम गर्न थालेका लुकासले रोबर्ट दिवंगत भएपछि थिएटरमा काम गर्न थाले। धर्म, नस्ल र रङ्गभेदका विरुद्ध नाटक मञ्चन गर्न थाले। प्रेम र मानवता नै धर्म हो भन्ने सन्देश बोकेको नाटक लिएर उनी विभिन्न देशमा आफ्नो नाटक मञ्चन टोलीसँग घुम्न थाले। नाटकबाट आम्दानी थियो र मनमा चैन पनि। नाटक मञ्चनको सिलसिलामा डेनमार्कमा पुग्दा उनको भेट प्रख्यात डेनिसेली कलाकार पाउलो जुलियासँग भयो। नाटक एक महिनासम्म मञ्चन भयो। एउटा चरित्र जुलियाले पनि गरेकी थिइन्। सँगै काम गर्दा लुकास र जुलिया बीच प्रेम पलायो। नाटक सकेपछि लुकास मेलबर्न फर्किए। केही महिनापछि जुलिया पनि मेलबर्न आइन्। दुवै बिहे गरेर मेलबर्नमै बसे। जुलियाले लुकासको प्रेममा शिखरमा पुगेको आफ्नो करियर तिलाञ्जली दिइन्। डेनमार्कमा उनको यस कदमको तारिफ गर्ने र कुरा काट्ने दुवै थिए। मेलबर्नमा लुकाससँग केही थिएटर गरेकी जुलियाले पेरिसकी दिदी मुन जन्मेपछि पूर्ण रूपमा अभिनयबाट सन्यास लिइन्। केही वर्षपछि मेलबर्नबाट एक घन्टाको दूरीमा रहेको जिलोङ बसाइ सरे लुकास। समुद्र तटमा भएको जिलोङ बसाइ सर्ने आइडिया जुलियाकै थियो। पछि लुकासले जुलियाका लागि एउटा फार्म हाउस पनि किने, जहाँ घोडा पालिन्थ्यो, नाटकको रिहर्सल गर्ने र नाट्य तालिम दिने काम पनि हुन्थ्यो। जिलोङ आइसकेपछि लुकास र जुलियाको दोस्रो सन्तान पनि भयो, जास्मिन। जास्मिन 3 वर्षकी भएपछि लुकास र जुलियाले 2 महिनाका लागि सन्तानसहित वर्ल्ड टुर गर्ने योजना बनाए। चीन, कम्बोडिया, थाइल्यान्ड, पुर्ख्यौली घर स्विजरल्यान्ड र डेनमार्क हुँदै उनीहरू फ्रान्स पुगे। जुलियाको प्रिय सहर थियो पेरिस। 2 हप्ता पेरिस बसेर उनीहरू जिलोङ फर्किए। फर्किएपछि आफू गर्भवती भएको जुलियाले थाहा पाइन्। पक्कै पेरिसमा रहेको गर्भ ठानेर बच्चो जन्मेपछि दुवैले केटोको नाम पेरिस राखे।